चर्चित हास्य टेलिसिरियल सक्कीगोनीका बले पात्रको भूमिका निभाउँदै आएका हास्य कलाकार सागर लम्साल छेत्रीको आज शुभ जन्मदिन परेको छ। उनको जन्म स्याङ्जा जिल्लाको बेरुवा नगरपालिका बुबा राजेन्द्र लम्साल र आमा शशि लम्सालको कोखबाट भएको हो। सक्कीगोनी टेलिसिरियल सँगै म्युजिक भिडियोमा व्यस्त रहेका सागर लम्सालको पछिल्लो समय सामाजिक सञ्जालमा प्रेम चर्चा व्यापक चलिरहेको छ। त्यस्तै केही समय पहिले बले र टिकटकबाट चर्चामा आएको प्रिज्मा खतिवडाको प्रेम चर्चामा आएको हो। उनीहरूले पनि प्रेम स्वीकार गरिसकेका छन् भने अब छिट्टै बिहेको तयारीमा रहेको पनि बताइसकेका छन्। आज परेको बलेको जन्मदिनको अवसरमा प्रिज्माले राति 2 बजे सागर लम्साल अर्थात् बलेलाई सम्झेर स्टाटस लेखेका छिन्। उनले भनेका छिन्, मैले जानेको सबैभन्दा प्यारो र सुन्दर मान्छेलाई जन्मदिनको धेरै धेरै शुभकामना। उनले यसो भनेर बलेलाई ट्याग गरेका छिन्। त्यस्तै उनले बहिनी प्रेन्सी र उनको प्रेमी मन्जिललाई धेरै राम्रो हुन छोड्न पर्यो, प्रेन्सी र मन्जिल दुईजनाले हामीलाई पनि पालो दिन पर्यो भनेर प्रेन्सी र मन्जिललाई ट्याग गरेका छिन्। प्रिज्माको यो स्टाटस हेरेपछि यो अङ्कल गर्न सकिन्छ, उनी बलेको प्रेममा चुर्लुम्म डुबेका छिन्। सपरिवार क्यानाडा रहेकाले सागरलाई पनि क्यानाडा जान दबाब थियो, तर आफूले क्यानाडाको भिसा च्यातेर कलाकारितामा लागेको सागरले बताउँदै आएको छ। उनले अभिनय यात्रा चलचित्र लोफरबाट सुरु गरेका हुन्। आफ्नै साथीले निर्माण गरेको चलचित्र हुनाले यस क्षेत्रमा डेब्यू गर्न खासै कठिनाई नभएको पनि उनी बताउँछन्। लोफरपछि उनले निर्माता छविराज ओझाको लज्जा चलचित्रमा पनि अभिनय गरेका थिए। एकाएक हास्य टेलिसिरियल भद्रगोलमा खेल्न लेखक तथा निर्देशक कुमार कट्टेलले अनुरोध गरेपछि सागरको टेलिसिरियलमा इन्ट्री भएको थियो। सायद उनलाई पनि थाहा थिएन होला सिरियलबाट यति धेरै चर्चामा आइन्छ भनेर, तर रातारात चर्चाको शिखरमा पुगेका सागर लम्सालको अहिले पनि चर्चा लोभ लाग्दो छ। सागर लम्साल छेत्री बलेलाई हाम्रो तर्फबाट पनि जन्मदिनको लाखौँ लाख शुभकामना।